नमस्कार। यो जेनजीको रिभोल्युसन जुन थियो, यसलाई चाहिँ अलिकति साइको इमोसनल पर्सपेक्टिभबाट अलिकति यसमाथि कुरा गर्न मन लाग्यो। मेनली यसको लिडरसिपमाथि कुरा गर्न मन लाग्यो। अब पहिला चाहिँ मिरोज ढुङ्गानाले सुरु गरे, होइन। उनी चाहिँ देशको समस्या, त्यो जेनेरेसनको समस्या अनि त्यो प्रति एकदमै कनेक्टेड, होइन, फिलिङ भएको, अनि देशप्रति फिलिङ भएको, अनि जनताहरू त्यो एनजी त्यो ग्रुप जुन छन् तिनीहरू पनि, तिनीहरूप्रति जेनजी ग्रुपहरूप्रति पनि एकदम फिलिङ भएको, उनले बाहिरको देशको कुराहरू थाहा भएको, यिनीहरू चाहिँ त्यो च्याम्बरमा छाना नभएको च्याम्बरमा बसेर देशको डर्टी पोलिटिक्स भनेर त्यो पोलिटिक्सलाई हेर्दै नहेरी, वास्तै नगरी त्यो पोलिटिक्सका ट्रिक्सहरू, अप्स एन्ड डाउनहरू, होइन, त्यसका बदमासीहरू थाहा नभएको, होइन, त्यो बाहिर संसारलाई हेरेर, संसारको उदाहरणहरू लिएर, संसारमा गरेका एक्सनहरू, स्टेपहरू गरेर एकदमै भयङ्कर तरिकाले कोअर्डिनेसन गरेर उनले चाहिँ नेपालदेखि इन्टरनेसनल लेभलसम्म त्यो आन्दोलनको पुऱ्याए, होइन। अनि त्यो जेनजीलाई पनि सकेसम्म जोगाउनलाई स्कुल ड्रेसमा आऊ, स्कुल ड्रेसमा हान्न पाउँदैन भनेर त्यो के एकदमै नियम चाहिँ यो ठाउँमा यो नेपालको जुन मान्छेहरू छ, यसमा चाहिँ यहाँका यी खुङ्खार अपराधी मान्छेहरू इन्फिल्ट्रेसन हुने जतासुकैबाट, होइन, यस्तोमा लडेर आएका, जङ्गलबाट लडेर आएका, इन्डियाका आउने, इन्डियाका डाकु गुन्डा आउने, अनि यस्तो यस्तो ठाउँमा चाहिँ उनले चाहिँ जुन देशमा अरू देशहरूमा भएको डिसिप्लिन भएको, रुल रेगुलेसन भएको देशको एक्जाम्पल ल्याएर, होइन, ड्रेसहरू लाउने यताउति भने। उनको सकेसम्म उनको विचारले गरे। उनलाई माया थियो, सबैको माया लाग्ने, माया लाग्ने र माया गर्ने दुईवटा फरक हुन्छ। माया लाग्नेमा त्यो एक्सन जेन्युइन हुन्छ, देखिन्छ, होइन। माया गर्नेमा चाहिँ अलिकति पर्फर्म हुनसक्छ, होइन, पर्फर्मेटिभ हुनसक्छ। अनि त्यसपछि अब त्यसो गरेर आन्दोलन सुरु गरे। यिनको हातमा चाहिँ आन्दोलन त्यो बच्चाहरूलाई गोली नलाग्दासम्म थियो। जब गोली लाग्यो, त्यसपछि चाहिँ गोली लागेपछि त्यो गोलीमा घुसपेट भइसक्यो। अनि रबर गोली, रबर बुलेटहरू पुलिसहरूले हानेकोमा थियो भने अनि घुसपेट भएका मान्छेहरूले रियल हानेको थियो, गोलीहरू हानेको थियो टाउकोमा, छातीमा ताक्की ताक्की दुई चारवटा गोली, एउटा गोली मात्रै होइन, होइन। त्यसरी गरेर हत्या गरे। अब बिचरा मिरोजलाई त त्यो त उनै थिएन एक्सपेक्टेसन, स्कुल ड्रेसमा गएपछि हान्दैन, हाम्रो सफल हुन्छ भन्ने थियो। अनि त्यो उनलाई चाहिँ ह्यारास भयो, त्यसले एकदमै सक नै भयो। अनि त्यसपछि अनि त्यो बेलामा त्यो उनी डाउन भएको बेलामा बाबा थ्रेट आएर उसलाई के के गरेर, होइन, ब्ल्याकमेल भयो, थ्रेट भयो। आफैले भनेछन् बिचरा, ठाउँ सर्दै हिँड्न परेछ, थ्रेट आइरहेछ, फ्यामिलीलाई थ्रेट आएछ, यस्तो भइरहेछ भनेर भनेछन्, होइन। जब गोली लाएर त्यो भयो, मिरज चाहिँ गए। उनलाई चाहिँ ऊ हुनलाई बाध्य बनाइयो, होइन, अन्डरग्राउन्ड हुन बाध्य बनाइयो उनको सट्टामा। अब उनले उनी जस्तो सरल, सिम्पल, राम्रो भावना भएको, होइन, जेनजीप्रति माया भएको, देशप्रति माया भएको, जेन्युनली यो देशलाई सफा सुग्घर राम्रो बनाऊ भन्ने भावना बोकेको मान्छे, सानो उमेरको मान्छे, केही गर्छु भन्ने चाहना भावना है, आफू गरिखान पाऊँ, नेता भएर ठगेर पैसाहरू जोडौँ भन्ने पनि होइन उनलाई, आफू गरिखान पाऊँ, म पोलिटिक्समा बस्दिनँ भनिरहेछन् उनले है। गरिखान पाऊँ, गरिखानको लागि वातावरण होस् भन्ने एउटा त्यो बोकेको, अनि म जस्तै सबै युवाहरूलाई गरिखान पाउन्, त्यो वातावरण होस्। उनले चाहिँ हामी सरकारमा जानुपर्छ पनि भनेको छैन, सिस्टम चेन्ज गर्ने भनेछन्, होइन। अब त्यस्तो मान्छे उनलाई चाहिँ एकदमै त्यस्तो लो, इमोसनली लो भएको, सक भएको बेलामा थ्रेट गरियो, ब्ल्याकमेल गरियो, के के गरियो, अलि अन्डरग्राउन्ड हुन बाध्य बनाइयो है। अन्डरग्राउन्ड हुन उनको पछि पछिको त्यो भिडियोमा त्यो अनुहारहरू त्योहरू आफै आएर भन्ने भन्दा पनि त्यो एकदमै अर्कै छ। सुरुमा उनको इलेक्सन, सरी, त्यो रिभोल्युसन सुरु गर्दा र अहिलेको भिडियोहरू एकदमै उनी इमोसनल्ली भेरी डिभास्टेटेड, डाउन भएको छन् है। साइकोलोजिकली पनि भेरी एकदमै डिप्रेस्ड जस्तो के त्यो छन् उनी। उनको ठिक छैन, इमोसनल साइकोलोजिकल स्टेट चाहिँ ठिक छैन अहिले। जहाँ छन्, जे छन्, बाध्य बनाइएका हुन् उनी है। उनी आफैले पनि भनेका छन्।
अनि अब त्यो भयो। अनि त्यसपछि अब जुन आपराधिक गतिविधि भयो, जुन इन्फिल्ट्रेसन भयो, यी चाहिँ चोर्ने ठग्ने त्योहरू त्यहाँ त्यो ठाउँबाट भोलिपल्ट जब जल्यो, त्यो नेपालको विशेष विशेष ठाउँहरू त्यसमा जल्यो, त्यहाँ कनेक्टिभिटी छैन, त्यहाँ देशको माया छैन। त्यो काम सब दुश्मनले गर्यो। दुश्मन, देशप्रतिको दुश्मनले देशको सिस्टम, न्यायिक सिस्टममा, देशका डकुमेन्टहरू भएको ठाउँमा, अनि त्यस्तो ठाउँमा चाहिँ एकदमै एट्याक गरेर होइन, अनि त्यो पुरा पैसा भएको ठाउँ, डकुमेन्ट भएको ठाउँ, मान्छेका प्रमाणपत्रहरू भएका ठाउँ, त्यो देशलाई तहस नहस पार्ने घोर दुश्मनको काम हो यो, एकदम ठुलो दुश्मन नेपालको होइन। त्यो फिल्ट्रेसन भयो। अनि त्यो जेन्जीहरूले जुन यो मिरज ढुङ्गानाका जुन छन् नि जेन्जीहरू, तिनीहरूले गरेका होइनन् त्यो चाहिँ है। त्यो घुसपेट भएको त्यो इभन त्यो कामहरू त जहाँसम्म लाग्छ यो एमाले, काङ्ग्रेस र यो माओवादीका जेन्जीहरूले पनि गरेका होइनन्। नेपालीलाई केही न केही त माया लाग्छ, त्यति साह्रो त गर्दैन है। कसैले चलाएका मान्छे यिनीहरू होइन, कसैका एजेन्टहरू, अनि प्लान रूपमा त्यो के अरे क्राउड मुभ, क्राउड साइकोलोजीलाई युज गरेर क्राउड नै चेन्ज भइसक्यो होइन। त्यो जलाउने बेलामा त्यो पहिलाको स्कुल लगाएका बच्चा बच्ची क्राउड कहाँ छ त, क्राउड नै चेन्ज भइसक्यो। अनि त्यो इमोसन, त्यो साइकोलोजीलाई युज गरेर डाइभर्ट गरेर अब के अरे एमाले माओवादी गएर उसलाई के गरे शेरबहादुर देउवालाई कुटेछन्, कोही कोही जेन्जी ग्रुपले उनलाई पन्छाएर छुट्याएर यताबाट दिएछन्, हामीले यी तिमीलाई छोड्यौँ पनि भनेछन् होइन। ती ठाउँमा चाहिँ जेन्जी मात्रै छैनन्। अब अहिले त रिस साध्ने, अब एमालेको काङ्ग्रेसले, काङ्ग्रेसलाई एमाले कुट्ने, रिस साध्ने, जलाइदिने, माओवादीको यता, त्यो एकदमै रिस पनि साध्ने कुरा पनि त्यहाँ आयो, आपराधिक गतिविधि पनि आयो। त्यसमा देशप्रतिको यो जलाउनेमा देशको एकदम ठुलो शत्रुको हात छ। यसमा चाहिँ तिनीहरू त्यो जेन्जीहरू छैनन् होइन। अब यो ग्रुपलाई, यस्तो ग्रुपलाई, यस्तो आपराधिक ग्रुपलाई, यस्तो शत्रुलाई, यस्तोलाई डिल गर्नलाई सुदेन गुरुङ जसले कि देशको माया गर्छु भन्छन्, अब उहाँ उनको चाहिँ एक्टिभिटी चाहिँ पर्फर्मेटिभ छ होइन। माया गर्नु र माया लाग्नुमा फरक भयो। जस्तो उनले माया गर्छन्, माया गरेको देखाएका पनि छन् होइन। उनले माया गरेर एकदमै माया देखाउन पनि सक्छन्, एकदमै रिसाएर आगो हुन पनि सक्छन्, एकदम आफ्नो उसको लागि भनौँ एजेन्डाको लागि खुट्टा ढोक्न पनि सक्छन् होइन। रिसाएर आगो हुन सक्छन्, खुट्टा ढोक्न सक्छन्, अनि माया देशप्रतिको माया देखाउन सक्छन्। He is holistically performative होइन। अब त्यो बेलामा त्यही चाहिएको थियो। अब दुश्मनहरूलाई, तिनीहरूलाई, त्यस्तो मान्छेहरूको षड्यन्त्रहरूलाई होइन अलिकति गर्नलाई, ट्याकल गर्नलाई त्यही चाहिएको थियो। अब त्यहाँसम्म के गरे सुशीला कार्कीले त्यहाँसम्म गएर संसद लको मान्छे भएको कारणले विघटन गरेर त्यहाँसम्म पुर्याउनु भएको छ होइन। अब त जेन्जीको आन्दोलन भने छोड्ने कुरा आउँदैन, सबै सतर्क हुनुपर्छ। इभन एमाले काङ्ग्रेसहरू पनि किन पुनर्स्थापना गर्न पर्यो? तपाईँहरू यङ ग्रुपको मान्छेहरू होइन, माओवादीको पनि तपाईँहरू इलेक्सनमा जानुहोस् न, सुशीला कार्कीको अन्तर्गत इलेक्सनमा जानुहोस्, नयाँ नयाँ म्यान्डेट लिएर आउनुहोस्, नयाँ भोट लिएर आउनुहोस्। आखिरमा 1-1.5 वर्षपछि इलेक्सन हुनै पर्थ्यो, कति मध्यावधि चुनावहरू भएको थियो, किन पार्लियामेन्टरी स्टेट गर्नु पर्यो होइन? त्यो मान्छेहरूलाई पनि स्वार्थले के साइकोलोजिकल्ली they are त्यो स्वार्थ, नेताको स्वार्थले तिनीहरूलाई चाहिँ मुभ गरिराखेको छ। त्यसकारण उनीहरूलाई क्लियर हुन म आह्वान गर्छु होइन। सबै ग्रुप, यङ ग्रुप क्लियर भएर राम्रो राम्रो अब नेताहरू राम्रो राम्रो चुन्नुहोस्, राम्रो चुन्नतिर लाग्नुहोस्। अब बुढा नेताको लहै लहैमा नलाग्नुहोस् कि, अब उहाँहरूलाई सल्लाहकारको रूपमा छोडिदिनुहोस्। नयाँ जेनेरेसन आउनुपर्छ। यो 50 कटेकोहरू चाहिँ 50 कटेकाहरू चाहिँ अलिकति कम्ती नै आएको राम्रो होइन, त्यस्तो भन्ने लाग्छ मलाई। भनेपछि टु सम अप होइन, साइकोलोजिकल्ली र emotionally Miraj Dhungana was connected, अनि उसले देशलाई माया गर्थ्यो। अनि सुदेन जहाँको जुन नागरिक होस् जे होस्, कसैले इन्डियाको भन्छ, कसैले तिब्बतको भन्छ, कसैले चाहिँ एजेन्ट भन्छ, के भन्छ, जेसुकै भए पनि उनले माया गरेका छन्, देखाएका छन्, अहिलेलाई उनी चाहिन्थ्यो कि। त्यसकारण हस् त, नमस्कार, धन्यवाद।